रेस गाइज, रेस रेस है रेस, सबजना कुदिरह, बबाल कुदिरह केटा सबजना, सबभन्दा अगाडि जानु पऱ्यो अब भएन। सो ट्याक्क लगाएर हेर्न वेदरहरू कस्तो बबाल देख्यो हौ यहाँबाट त। ए बा हो, रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ, इन्जोय गर्नुपर्छ लाइफमा, मरिलानु के छ र होइन, भोलिको दिनमा कहाँ यसरी घुम्न पाउँछ त। सो गाइज होइन, म चाहिँ अब चाहिँ पेट्रोल सेट्रोल हाल्न गएँ ल।
त्यही भएर त्यो कहाँ पहेँलो
यहाँतिर यस्तो विली सुइली हान्ने ठाउँहरू पनि रहेछ।
عصافير ودماغي بتعمل.
हेलो सो नमस्ते, गुड मर्निङ गाइज, तपाईँहरू सन्चै होला, म सन्चै छु, आरामै छु। New day new vlog first of all त। सो अनि आज चाहिँ म चाहिँ अहिले लगभग कति बज्यो भन्दाखेरि होइन 4 बजेर 45 भइसक्यो। अनि अब चाहिँ म चाहिँ भर्खरै नुहाइ धुवाइ गरेर रातिको बेला होइन, जस आजभोलि चाहिँ खासै जाडो पनि हुन्न रहेछ, ट्याक्क लगाएर नुहाइयो। अनि यो बत्ती चाहिँ होइन हिजो रातभरि आएन आएन आएन, जब चाहिँ बिहान निस्किने बेला चाहिँ प्याट्ट बत्ती आइरहेको रहेछ। सो अनि म चाहिँ अब आज चाहिँ कहाँ जान्छु भन्दाखेरि मन्दिर जाँदैछु होइन। सो हेरौँ, टक्क दाइहरू चाहिँ बाहिर बजारतिर छ, उनीहरू रेडी हुँदैछ, म पनि त्यहाँ निस्किन्छु यहाँबाट। सो त्यही हो होइन, डाइरेक्ट त्यहाँतिर गएर हामी भेट्नेछु, तपाईँहरूलाई देखाउनेछु, अपडेट दिने नै छु, कहाँनिर के हुनेछ त्यो पनि देखाउने छु, कुन चाहिँ मन्दिर जान छ त्यो पनि भन्छु तपाईँहरूलाई। सो बाटोतिर होइन ट्याक्क लगाएर जोडिरहनु होला मसँग। सो म चाहिँ निस्किन्छु अब फाइनली है त गाइज, बाई। सो गाइज म चाहिँ फाइनली रेडी सेडी भइरहेन होइन, जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो पालो मार्केट खाने भ्यू आएको त यो बा हो। सो गुड मर्निङ है सबजनालाई, तपाईँहरू सन्चै होला होइन। मैले अघि नै भने चाहिँ तपाईँहरू एकछिन यो भ्यू हेरेर इन्जोय गर्न सक्नुहुन्छ है त, ट्याक्क लगाएर। अनि माया साथ सपोर्ट देखाइदिनु होला। त्यति भन्दै आजको यो भ्यू इन्जोय एन्ड बबाल। सो गाइज यहाँतिर चाहिँ होइन पानी पानी छ, मेरो घर जाने बाटो साइडतिर होइन, यस्तो पानी पानी छ क्या आजभोलि चाहिँ होइन। आजभोलि पनि सबै ठाउँमा पानी पानी छ नि त। अनि मैले चाहिँ बाइक चाहिँ यसो डाँडा डाँडातिर हाल्छु होइन, कहिले कसै चाहिँ फेरि मिस्टेक हुन्छ नि त, चिपेर तलतिर पुग्यो भने झ्याउ हुन्छ गाइज होइन। सो त्यही हो, म चाहिँ यहाँबाट फाइनली निस्किसकेँ है त। त्यहाँ बजारमा सबजना रेडी भयो भनेर त ग्रुपमा चाहिँ एउटा ग्रुप खोलेको रहेछ, त्यो ग्रुपमा चाहिँ सबजनाले चाहिँ म रेडी भयो भनेर सबजना नभन्नु एक दुईजनाले होइन। अनि म नि यहाँबाट रेडी भएर निस्किसकेँ डाइरेक्ट। अब उनीहरूलाई चाहिँ वहाँतिर गएर भेट्नेछु दाइहरूलाई होइन। सो त्यति भन्दै आजको यो भिडियो चाहिँ अब सुरु भयो है त गाइज, आजको राइड है त। सो गाइज होइन, म चाहिँ अब चाहिँ पेट्रोल सेट्रोल हाल्न गएँ ल। ओ my God, यस्तो मर्ने गरी नकुदाउँ होला है, तर के छैन पुरै खाली छ धादिङ त म्याचले। कस्तो बवाल भ्यू मौसम होइन बिहानको। सो तपाईँहरूले देख्न सक्नु नै भयो होला कस्तो रमाइलो छ होइन आजको यो मौसम। ये बा, यतिको मौसममा त हिँड्नलाई घुम्नलाई मजा त बेग्लै हुने कि, छुट्टै सान हुने होइन, घुम्नलाई रमाइलो रमाइलो हुने हो क्या। तर होइन उतातिरबाट गाई आयो भने बौला बौला। बजार एरियामा चाहिँ यस्तो यस्तो किन कुदा होला मैले है, तर त्यो मन लाग्ने चाहिँ कुदाउनलाई, कुदाउँदैन भन्दा पनि तर मन लाग्ने रहेछ होइन। सेल सेल हाल्छु अनि त्यसपछि चाहिँ लासिनुपर्छ हामी सोधै हो है त गाइस। डाइरेक्ट पेट्रोल पम्पतिर चाहिँ गएर हामी भेट्नेछु तपाईँहरूलाई। हामीलाई स्क्याम हान्छ कि नहाने रहेछ। ए 6 लिटर 30 पोइन्ट आउँछ होइन, तर धादिङमा चाहिँ कति आउने रहेछ हेरौँ है त हामी आज यो भिडियोमा। त्यो पनि अन्दाज गरौँ। अहिलेसम्म 1000को तेल त हालेको थिएन अस्तितिरबाट होइन, अनि आज चाहिँ हाल्ने छु, 1000को हालिदिनु न। सो गाइस म चाहिँ तेल सेल हालेर निस्किसकेँ अब होइन। अनि के भयो भन्दाखेरि त्यहाँ चाहिँ ठ्याक्क अन्त चाहिँ 6.30 आउँथ्यो भने चाहिँ 6.250 आयो कि गाइस होइन। सो गाइस अब चाहिँ हामी चाहिँ यो गुम्बाको उकालो चाहिँ आइरहेको छौँ होइन, एल्ला हाउसको उकालो, एल्ला हाउसको उकालो चाहिँ हामी कटिसक्यो। अनि जो पछाडि चाहिँ पौडी दाइहरू चाहिँ आउँदैछ, अनि अगाडि उपेन दाइहरू गइसक्यो, अनि राजेश दाइहरू अगाडि गइसक्यो। अहिले चाहिँ ट्याक्क लगाएर हामी यहाँबाट जाँदैछु। यो बुलेटको साउन्ड तर कस्तो लाउड आएको गाइज है, तपाईँहरूले सुनेको कि सुनेको छैन होला, सो त्यो पनि कमेन्ट गर्नु होला है त। डाइरेक्ट माथि तपाईँहरूसँग जोडिने छु। सो गाइज अहिले चाहिँ हामी चाहिँ वेल डाँडा आइपुग्नु लागिसक्यो होइन। अनि यहाँ यो ठाउँको चाहिँ मेन मुमेन्ट हुन्छ नि, जिन्दगीमा कहिले पनि बिर्सिन नसक्ने याद चाहिँ कुन चाहिँ ठाउँको याद छ मलाई भन्दाखेरि होइन, मैले पहिला अस्ति नै एउटा भिडियो गरेको थिएँ जुन म यहाँबाट बत्ती चाहिँ गएको होइन। यो ठाउँ चाहिँ म जिन्दगी कहिले पनि बिर्सिँदैन क्या। यो मुमेन्ट चाहिँ ए बा हो, यहीँबाट हो, यहीँबाट आमा बास्याङतिर पुग्ने रहेछ
यहीँबाट जानु ला होइन त। क्र्यास हुन्छ कि चलाउँदा।
हो, पुरा बास्याङतिर पुग्ने रहेछ। सो यहीँ हो सबभन्दा लास्टमा चाहिँ हामी चाहिँ होइन, उनीहरू सबैजना चाहिँ अगाडि गइसकेको छ। भर्खरै फोन सोन आएर कि नभए सँगै हुन्थ्यो हामी। अब चाहिँ ट्याक्क लगाएर बिस्तारै जाउँ होइन। दाइहरूले त भेटिहाल्छ नि एकैछिन, उनीहरूले चाहिँ खासै कुदाउँदैन नि त, हामीले एक सर्ट कुदायो भने त भेटिहाल्छ। यो बबाल देखाएको छैन गाइस, ठाउँहरू हेर्नु त कस्तो बबाल छ ठाउँहरू गाइस है। यो एरिया चाहिँ कुहिरो लाएर होला, कस्तो बबाल देखाएको क्या। सो जो सबजनाले चाहिँ यहीँ भेट्यो मैले होइन, भेट्छ भनेर सबजना चाहिँ यहीँ छ होइन, ट्याक्क लगाएर। अनि हामी चाहिँ बिस्तारै जाऊँ न के कसो भनेर चाहिँ तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ। सो नयाँ छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ ट्याक्क लगाएर। कस्तो बबाल देखाएको छ क्या आजको यो मौसम बिहानको होइन। तर यत्तिकै हिँड्न पाए चाहिँ राम्रो हो कि, कोही टाढा कोही कहाँ हिँड्यो भने होइन झ्याउ एकदम झ्याउ लाग्छ। यत्तिकै चाहिँ हिँड्यो भने राम्रो नै हुन्छ, ग्याटिङ पनि हुन्छ नि त ट्याक्क लगाएर। हामी चाहिँ चिल पारामा हिँडिरहेको छु, रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ, इन्जोय गर्नुपर्छ। लाइफमा मरिलानु के छ र होइन। भोलिको दिनमा कहाँ यसरी घुम्न पाउँछ त, भोलिको दिनमा यसरी कहाँ घुम्न पाउँछ त होइन। कोही कहाँ कोही कहाँ पुग्छ होइन। ए बा हो, जस यत्तिकै हिँड्न त मजा आउने है। रुबी भ्यालीमा के भएको त, कोही कहाँ पुग्यो कोही कहाँ पुग्यो, यत्तिकै हिँड्नु पाएको मजा आयो है। ए बा हो, जसो हामी अस्ति नै एकचोटि पनि गएको थियौँ नि त।
भ्यालीमा त मैले अब सब बच्चा होला भने मैले रोक्यो नि त, कसैको बाइक पछाडि रोक्यो, कोही अगाडि गएर रोकिनु पऱ्यो, त्यस्तो भयो नि त।
हो हो, रुबी भ्यालीमा त कोही कहाँ कोही कहाँ हो, यहाँ त चिल्लाक्समा खाएको चिलमा होइन, जस नजिक आएर चाहिँ ट्याक्क। ए हामी 10 जना छँदैछ, रमाइलो होइन, जहाँ गए पनि चिलमा हिँड्नुपर्छ है। अनि हामी चाहिँ किन सँगै छौँ भन्दाखेरि अब सँगै हिँडेको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि होइन, यसरी तानेन भने पनि ठेल्न मिल्यो कि, किनकि होइन म चाहिँ स्कुटरले हल्का साथ नदिरह, बाङ्गो बाङ्गो सर्वा जस्तो गरेर चलाइरह, सर्वा जस्तो गरेर तान्छ, अब चाहिँ तान्छ। यहाँतिर झन् पिच भइसकेको छ गाइस होइन, सो मलाई थाहा थिएन। ए बा हो, कस्तो राम्रो भयो पिच आयो है
हो
हो। ए बा हो, सो गाइस चाहिँ यहाँ चाहिँ झन् पिच भएछ, बवाल बवाल खुसी लाग्यो है, गाउँठाउँ विकास भएको होइन। कस्तो बवाल देखाएको आज यो होइन, यो मौसमले पनि साथ दिएको छ, पिच पनि बवाल भएको छ होइन। सो ट्याक्क लगाएर होइन, वेदरहरू कस्तो बवाल देख्यो हौ यहाँबाट त। ए बा हो, यस्तो टाइममा चाहिँ घुम्नुपर्ने हो क्या आजभोलि माकुरे। ए बा हो, सो बवाल छ है ठाउँहरू, सो तपाईँहरू पनि आएर घुम्नु होला होइन। पिच ट्याक्क बबाल नाइस। ए बा हो, सो यो गाउँमा चाहिँ पिच भएन हुन्छ नि अब भएको, तपाईँहरूलाई खुसी त हुनुहुन्छ नि होइन, यस्तो सोचेको थियो तपाईँहरूले। ए बा हो, यो सब नुवाकोटपट्टिबाट आएको पिच हो कि योहरू चाहिँ, कस्तो राम्रो गरेको क्या तर यो होइन, पानी परेर चिल्लो देखायो हो कि कोही ठाउँमा त भत्किसकेको छ होइन। सो गाइस यहाँनिर चाहिँ होइन पिच चाहिँ पुरा गइसकेको छ कि पुरा होइन, त्यस कम्प्लिट अझै राम्रोसँग बसेको थिएन होला, यहाँ चाहिँ लम्मै गएछ होइन, ल मुला टाउको गयो भने जस्तै भएछ पिच पनि। सो बबाल छ कि होइन। सो हेरौँ है त। अनि यहाँतिरको पिचहरू चाहिँ बबाल छ, रिभ्यू गरिदिउँ होइन, बबाल ठाउँहरू देखाइदिउँ। ओ फेरि अफरोड आयो माकुरी क्या हो, अफरोड हो ए पिचै हो नि है, तर सबै पहिरो गयो यसो यार। तर यो छ नि होइन, यसलाई अझै एक वर्ष जति होल्ड गरेर चाहिँ बल्ल पिचको काम गर्नुपर्ने होइन। अनि कतिसम्म पहिरो आउँथ्यो, कति के हुन्थ्यो भने थाहा हुन्थ्यो, तर ठिकै छ अब आइ त हाल्यो पहिरो होइन, के गरी त हाल्यो, राम्रो विकास भएको छ गाउँ। ट्याक्क लगाएर मैले चाहिँ अब चाहिँ क्यामेरा धेरै तेर्साउँदिनँ होइन, किनकि मलाई माथि माथिको ठाउँहरूको पनि भिडियोहरू देखाउनु पर्ने छ नि त। फेरि यहीँ मेमोरी फुल भयो भने माथि गएर चाहिँ फेरि तपाईँहरूले देखाउनु पाउँदैन, तपाईँहरूले हेर्न पाउँदैन नि गाइस। सो त्यही भएर चाहिँ मैले अब क्यामेरा डाइरेक्ट कुप्पा गाउँमा गएर चाहिँ मैले अन गर्ने छ है। सो गाइस अहिले चाहिँ हामी चाहिँ कुप्पा गाउँ आइपुगिसक्यो होला। यसलाई कुप्पा गाउँ भन्छ होइन यसलाई, कुप्पा।
टुपा
सो अहिले चाहिँ हामी चाहिँ कुप्पाको गाउँ आइपुगिसक्यो, टक्क लगाएर यहाँ आएर होइन। अब यहाँबाट चाहिँ कुप्पाको ठाउँहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो बबाल छ गाउँठाउँ होइन। यो ठाउँमा चाहिँ मैले चाहिँ अस्ति नै आउँछु आउँछु भनेर सोचिरहेको थिएँ, तर होइन अलि टाइमहरू नमिलेर कि नमिलेर आउन पाएको थिएन। अहिले चाहिँ आउन पाएको छु होइन। यो गाउँ पनि यसो रिभिल गरिदिउँ, देखाइदिउँ आफ्नो होइन। यस्तो होइन, यो गाउँमा चाहिँ के हुन्छ भन्दाखेरि बबाल पिच होइन, तपाईँहरूले देख्न सक्नुभयो होला। यस्तो बबाल पिचहरू छ नि, यहाँबाट देखिने भ्यूहरू चाहिँ कस्तो छ भन्दाखेरि योभन्दा अलि हाइटमा गयो भने अझ त्यो माथिको गाउँठाउँ पुरा देख्छ कि उतापट्टि सेमजुङहरू होइन, अझ अलिक बादलले छेकेको छ कि यहाँनिरबाट चाहिँ। अनि हेर्नु त कस्तो बबाल देखिएन त गाइस, सब प्लिज कमेन्ट गर्नु होला। यस्तो बबाल तपाईँहरूको होइन, तपाईँहरूको ध्यान आकर्षक बनाउँछ क्या यसले, यो भ्यूले चाहिँ होइन। सो त्यही हो, डाइरेक्ट अब हामी कहीँ गएर जोडिनेछ फेरि तपाईँहरूसँग। भिडियो के कस्तो लाग्छ होइन, नयाँ छ भने च्यानललाई सब्सक्राइब गर्नु होला होइन, माया साथ सपोर्ट देखाउनु होला ट्याक्क लगाएर है त। हामी फेरि जोडिनेछु गाइस। भ्यू देख्न सक्नुहुन्छ, ए बा हो भ्यू भन्दा मैले फेरि तपाईँहरूलाई होइन रोड पनि हेर्नुपर्ने हुन्छ, फेरि दुब्रो भने ज्या हुन्छ नि त। ट्याक्कै यहाँतिरबाट होइन ठाउँै बबाल देखिन्छ क्या गाइस। सो हेर्नु त ठाउँ, आमामामा मामा स्वर्गै छ यो गाउँ त यार, कसम भने हेर्नु त कस्तो बबाल छ है। यो रोड त मैले पिच हुन्छ भनेर सोचेको थिएन क्या, कस्तो विकास भइदियो कि। आमामामा पागल पागल यस्तो भइदियो नि त गाइस। पारिपट्टि साइड टल्किरह होला, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। त्यो गाइस कस्तो त्यो पुरा हुस्सु लागेको छ ठाउँहरू होइन। सो तपाईँहरूले हेरेर इन्जोय गर्न सक्नुहुन्छ है त। हेर्नु गाइस खोला, यहाँ चाहिँ पहिरो सहिरो पनि आएर रहेछ है। तु चले सँग चले सधैँ, तर मजा आइरहेको छ होइन। यस्तो ग्यादरिङमा हिँड्न पाउँदा त ए बा हो, पुरा सिधै चुहिरहेको गाइस अहिलेसम्म सिधै नि त। सो गाइस अहिले चाहिँ हामी चाहिँ सायद लगभग मेरो विचारमा चाहिँ सामरी बजार आइपुग्यो होला सायद होइन, जहाँसम्म लाग्छ हो सामरी नै आइपुगेको छ हामी चाहिँ अहिले ट्याक्क लगाएर होइन। आमामामा।
प्रहरी चौकी यहीँ।
सो गाइस बाटो चाहिँ हल्का अप्ठ्यारो अप्ठ्यारो टाइपको छ होइन, बिस्तारै जानुपर्ने हुन्छ। हामी चाहिँ क्याबमै छ दाइ, एबिएस हो, ट्याट्टै ब्रेक लाग्छ दाइ, झ्याप्पै जहाँ भन्दै अड्काइदिन्छ। सो गाइस यहाँ चाहिँ बल्ल बल्ल पानी चाहिँ अलिअलि पर पर जस्तो भइरहेको यो एरियातिर चाहिँ होइन। जस पानी चाहिँ नपरोस् भन्छु म, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ यार, न ऱ्याङ्गोट छ न के छ होइन। सो त्यसैले चाहिँ पानी सानी चाहिँ नपरोस् भन्छु म है। सो गाइस बाटो यस्तो बाटो छ है हल्का, ए लम्मै गाडी रहेछ ल, लम्मै गाडी ल। छैन क्या त्यसै ऱ्याङ्गोट निकाल्दैन है, भारी बनाइदियो क्या हामीलाई। पानी छैन, पानी परेन, त्यसै ऱ्याङ्गोट निकाल्दैन केटाहरूले। सो त्यही हो, टक्क अब उतातिर गएर हामी भेट्नेछौँ फेरि पनि है त। सो गाइज अहिले चाहिँ हामी चाहिँ होइन नुवाकोटको बितुर भन्ने ठाउँमा आइपुगिसक्यो ट्याक्क लगाएर। अनि यो पिसिस पनि यहाँतिरबाट रहेछ सुरु होइन, फेरि पनि इन्जोय गरेर तपाईँहरूले हेर्न सक्नु भइहाल्छ। नयाँ ठाउँ हो होइन, यस्तो धेरै मैले कुदाउनु त नआउने हो, तर किन किन होइन बाटो राम्रो भएपछि मनले मान्दैन के, बाटो राम्रो भएपछि मनले मान्दैन होइन। यहाँतिर यस्तो उइली सुइली हान्ने ठाउँहरू पनि रहेछ। ब्रेकै नलागेको के, यस्तो घिसिरहेको टायर लम्बो छोडिदिएको यस्तो भयो ल। ए बा हो मर्ने रहेछ यार।
राइट, यस्तै हुन्छ कि कुदाउनु मन नै लाग्दैन। तर लुथुर्कै भयो है, मलाई पनि बिज्यो त अन्त।
बाटै
बिजुर भन्ने ठाउँमा चाहिँ त्यहाँ ठक्क पानी सानी जमिरहेको रहेछ होइन, त्यहाँबाट चाहिँ मिठो भिज्यो मलाई होइन। सो त्यही हो। अनि तपाईँहरूलाई के कसो लाग्छ माया साथ सपोर्ट देखाउनु होला। नयाँ छ भने च्यानल सब्सक्राइब गरेर कस्तो बबाल छ कि रोड होइन, प्लिज कमेन्ट बिलो है, कमेन्ट अन छ, तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ रुट कस्तो छ के छ भनेर है त। सो ट्याक्क लगाएर धेरै स्पिड नजाऊँ होला, फेरि त्यस्तै हुन्छ हालत होइन। अनि त्यही भएर सो यतापट्टिको चाहिँ गाइस त्रिशुली बजार हो यो चाहिँ होइन। तर यहाँ चाहिँ कस्तो बबाल खोलाहरू छन् होइन। अनि यहाँबाट चाहिँ हामी हिँडिरहेको छौँ अहिले यतिखेर खोलाको यतापट्टि बजारको माथिपट्टि होइन। अनि ट्याक्क लगाएर हामी हिँडिरहेको छु, भैँसीहरू चाहिँ त्यहाँ घाँस खाइरहेको ट्याक्क लगाएर, भैँसी डाँगा के के हो के के अगडम बगडम। अनि हामीलाई चाहिँ खासै बाटो थाहा आएन होइन। अनि हामी चाहिँ कुर्दा कुर्दा चाहिँ म र दिपेश दालाई चाहिँ हामी पनि कन्फ्युज भयो कि कुन बाटो कुन बाटो भनेर। खोइ उनीहरू छैन काहीँ छैन, अब यहाँ कुर्ने हो कि फोन गर्ने हो कि देखभेट छैन त। ल कहाँ जानु अब खोइ
कहाँ हो यो बाटो? कहाँ हो यो बाटो त यहाँ त? अनि कुन बाटो आउने हो?
यो पुल तिमीहरू आएर त्यो त्यहीँ ऊबाट घुम्तीबाट यता एउटा चौतारा जस्तो थियो, त्यहाँबाट यता त्यहाँबाट आउने सिधै आएर अनि मलाई सिधै सिधै आउने त हो नि, ठ्याक्कै त्रिशुली त्यो ऊ आइपुग्छ ठ्याक्कै बजार त्रिशुलीमा।
अँ अँ बजारमा?
बजारमा आइपुग्छ यहाँ बजार भित्र।
ल ल ल ल ल ल।
त्रिशुली बजारमा झर्नुपर्ने रहेछ होइन। ट्याक्क लगाएर अब चाहिँ झर्छु यहाँबाट ट्याक होइन। अनि त्रिशुली बजारमा चाहिँ म पहिला पनि आएको थिएँ एकचोटि होइन, काठमाडौँ त्यही बाटो पनि गएको थिएँ। अनि यहाँपट्टिको साइडको त्रिशुली तपाईँहरूलाई देखाइदिन्छु म है त। अब एकछिनपछि मसँग जोडिरहनु होला। सो गाइस अहिले चाहिँ त्रिशुलीको खोला नाला पुलहरू
त्यो फेरि अब कहाँ पुग्यो
हालौँ हालौँ ल।
आइरहेको बिस्तारै।
सो गाइस चाहिँ त्रिशुली बजार हो होइन। अनि यहाँबाट चाहिँ अब हामी कहाँ कहाँ जान्छ होइन त्यो ठाउँ यहाँ जाने हो हामी
ए हुन्छ जाँडो।
चाहिँ यहाँ जाउँ है, उनीहरू त्यहाँबाट गइरह, हामी जाऊँ न के छ र होइन त। यस्ता राइडर जस्तो मान्छेलाई हिलै सिलो मतलब हुँदैन नि, के भएको थियो।
ड्याङ ड्याङ नभनेको।
जस अब बाटो चाहिँ यहाँनिर बिग्रियो भन्दै थियो मान्छेहरूले नि, तर हल्का अलिअलि बिग्रिएको रहेछ। यतिको त के बिग्रियो भने यतिको त ठिकै छ, राम्रै छ बाटो होइन। योभन्दा धेरै खत्तम त नहोस् यहाँ हुन्छ नि त फेरि। हामी चाहिँ सँगसँगै छ प्रायः जस्तो होइन। 5वटा बाइकमा एउटा स्कुटी उताबाट गइसक्यो। ए चिप्ले मिठो चिप्लिन्छ नि फेरि यहाँ यस्ता। त्यो रमाइलो भएर हिँड्नलाई है। रेस गाइस रेस रेस है रेस, सबजना कुदिरह बबाल कुदिरह केटा सबजना। सबभन्दा अगाडि जानु पऱ्यो अब भएन, सबजना अगाडि गइरह बबाल कुदाउनु पऱ्यो है। सक्दैन नि फेरि तलतिर पुग्छ है यहाँ। कुद्यो कुद्यो बुलेटसँग रेस अब माखरीले, अफ रोडमा बुलेटसँग रेस अब माखरी। ए बुलेटसँग रेस है गाइस, अफ रोडमा बुलेटसँग रेस। ओइ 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 टर्निङतिर त झ्याउ झ्याउ हुने रहेछ नि। रेस त रेस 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 रेस। सबभन्दा अगाडि जानु पऱ्यो है, सबभन्दा अगाडि फिल्डमा। कस्तो बबाल छ कि ठाउँहरू हेर्नु, यहाँबाट कसम लड्यो भने त हेलिकप्टर होइन, मासुले एम्बुलेन्स पनि बोलाउनु पर्छ। हेलिकप्टर त फेरि अलि महँगो पर्ला नि त। सबजनाले यस्तो मिठो राइड हाने कि सबजना कुदायो कि सबजनाले कुदाउने राइड हाने कि। बाटै कहाँ कहाँ हुने।
पानी पानीमा हाले, पानी पानीमा हालेर
टप छ नि फेरि हामी त। अफरोडमा चाहिँ मजा हो कि मासलाई सेनालाई। एक्स प्लसलाई जित्नु पऱ्यो अब। यो सबभन्दा अगाडि आइपुग्यो गाइस हामी चाहिँ अहिले चाहिँ होइन, ठ्याक्क अब अगाडि गएपछि त हल्का मजा आयो नि त होइन। है खुट्टा है हेलो। सो गाइस हामी चाहिँ अहिले चाहिँ रेनकोट ओढेर गइसक्यो होइन, गइरहेको छु होइन भनौँ न। अब ट्याक्क लगाएर होइन, खासै नभिजोस् भनेर चाहिँ रेनकोट लगाइरहेको छु हामीले यतिखेर चाहिँ ट्याक्क लगाएर। तर के गर्नु, पानी सुक्योमा केही भोसडी है, यतिको पानीले त केही हुँदैन होइन। रेनकोट लगाएको पानी सुक्यो यार। अब चाहिँ हामी गेटबाट छिर्यो है, गुप्तेश्वर गाउँपालिका अब चाहिँ प्रवेश गरियो। अब त्यसपछि चाहिँ मन्दिर आउँछ है त, तपाईँहरूलाई हामी देखाउने नै छु त्यो पनि। त्यतिन्जेलसम्म तपाईँहरूलाई के के कमेन्ट गर्न मन लाग्छ, के के गर्न मन लाग्छ सो कमेन्ट गर्नु होला। नयाँ छ भने च्यानल सब्सक्राइब गरेर चाँडोभन्दा चाँडो 4000 सब्सक्राइबर चाहिँ कम्प्लिट गर्नु पऱ्यो गाइस। सो त्यही हो है त। यहाँनिरको ठाउँहरू चाहिँ यस्तो रहेछ होइन, सामानहरू किन्न मिल्ने रहेछ। के के छ भन्दाखेरि यहाँ त सबै यस्तोहरू चाहिँ तपाईँहरूले बिर्सेको यहाँ सब किन्न मिल्ने रहेछ होइन। अनि हामी जानुपर्ने भनेको उ यहाँ माथि हो। पानी सानी चाहिँ परिरह, पानी चाहिँ एकदम ठुलो नपरे नि पर्न पर्न खोजिरह। त्यहाँबाट हेरेको थियो नि होइन। सो अहिले चाहिँ हामी होइन पुलमा हिँडिरहेको छु। मन्दिर जस लगभग आइपुग्नु लाग्यो। अनि यहाँबाट देखिने भ्यू भेरी नाइस है, धेरै राम्रो छ। चस्मा लगाएर हेऱ्यो भने खासै नराम्रो देखिँदैन। अनि खोलाहरू बबाल छ हेर्नु न। अनि टोलीहरू चाहिँ हाम्रो चाहिँ यहाँ आइरह, यहाँबाट आउँदैछ ट्याक्क लगाएर। जो खासै मान्छे चाहिँ धेरै आएन है नेपाली होइन। पानी कति धेरै सफा होइन, कति धेरै राम्रो पानीहरू छ। म मोबाइलै डर्नु भएन है, मोबाइल झऱ्यो भने लगभग हामीले नजिकै आइसक्यो होइन। हर हर महादेव यहाँ छँदैछ। आज मौसम चाहिँ के भयो भन्दाखेरि ठ्याक्क हुन्छ नि पानी सानी पर्ने होइन, त्यस्तोहरू भइरहेको कि ट्याक्क त्यस्तो छ गाइस यार।
नरिवल त 100कै हुन्छ, मेरो त यही लाने हो।
हजुर एउटा एउटा
दुईटा एउटा।
जस अहिले चाहिँ धारामा आइसक्यो होइन। यहाँ चाहिँ हल्का सफा भएर जानुपर्ने रहेछ। नुहाउनु गएर पाएन नि नुहाएको चोखो चाहिँ हुनु पऱ्यो हल्का होइन।
मगालै चिम्से
अब हामी जान्छु यहाँबाट हुँदै पूजा गर्नलाई जान्छु त्यहाँतिर होइन। अहिलेसम्म हेरौँ, अहिलेसम्म आएन होइन। तपाईँहरूलाई पनि देखाउँछु के भन्दा के होला गाइस। सो यो है पनि जुम सो गाइस कसैलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला यो के हो यो होइन।
गुप्तेश्वर महादेव।
गुप्तेश्वर महादेव मन्दिर जाँदैछ हामी, प्रवेश गरिरहेको छ। अहिले चाहिँ सिँढी चढिरहेको छु, धेरै बोलाउनु मिल्दैन होइन।
यहाँ चाहिँ के के चढाउने बाबा?
यहाँ पहिला गएर झगडा पूजा गर्ने हो कि?
कसो के केले पूजा गर्ने भन्नु पर्यो नि त।
धुसु भयो धुसु। जय शम्भो, जय गणपति बाप्पा। मैले धुसो
मोरिया भनेको छ हामी।
के भन्छ अरे, लाइटर दियो केटा धुसो लाउनु। के केटाहरूले कति के
के अरे सबै चिज माग्न लाग्यो एकैचोटि।
ओए माथि नि बाँकी राखे सबै चिज यहाँ गणेश भगवान्लाई नमाग। अलिअलि केही माग्नलाई शिवलाई पनि राख्नु। आइज कमान्डो ट्रेनिङ गरेर आइज।
यहाँ हुन्छ
आऊ आऊ छिटो,
छन् गइहाल्यो।
यहाँबाट छिर्नुपर्छ रे।
यहाँ चाहिँ
कमान्डो ट्रेनिङ कमान्डो।
पापहरू सब मेट्छ अरे के।
ओ यहाँ घिमिरे बाटो ढाडे यहीँ दल्ली बनाएको छ नि घिमिरेले।
दल दल दल।
दल्ने हो यहीँ हो र, मैले पनि छुन्छ होला भनेर त धार दलिरहेको छ हामी है।
हो हो।
ल हामी चाहिँ यहाँ धार दलिरहेको छ है। आयो आयो ल। जस हामी चाहिँ पूजा गरिरहेको छ अहिले यतिखेर चाहिँ ठ्याक्क लगाएर होइन। अनि तपाईँहरूलाई के कसो लाग्छ हामी पूजा गरेको भएको छ कि भएन, सो प्लिज कमेन्ट गर्नु होला है त गाइस। ए भात छ क्या तिनचोटि है, तिनचोटि है, तिनचोटि तिनचोटि, 1 2 3 गाइस। ल
अहिले आउने खिच्ने हो क्या?
अझ फेरि पनि हामी अब कुन मेन ठाउँमा त अब होइन, अब चाहिँ हामी मेन ठाउँमा जाँदैछ है। अझै पनि यत्रो चढ्नुपर्छ ल। राइट खोजी आइरहेको तलतिर हो त।
यता नि
बल्ल बल्ल आइपुग्यो।
त्यो त्यही भने त्यो कहाँ पहेँलो चढाउँदैन, त्यो के चढाउँछ जौतिल सौतिलहरू चढाउँछ। यो हाल्नु पर्ने
यो हाल्ने यो जौतिल हो नि यो भनेको प्लास्टिक र प्लास्टिक र पार्वतीलाई होला नि त नराई चढाउनु होइन त, पार्वती होला नि त।
अब चाहिँ यहाँ प्रवेश गर्छु हामी है त।
मेरो नानी
तपाईँ हान्दैन ल। सो अहिले चाहिँ हामी चाहिँ मन्दिर पुरै फाँक पारामा चाहिँ दर्शन गरेर पनि आइपुगिसक्यो होइन। अनि यस दाइहरू चाहिँ यता जाँदैछ, रोशन दाइ भयो। अनि हजुर हो नि, हामी आएको ठाउँ भनेको चाहिँ यहीँबाट हो।
होइन त, हामी धेरै माथि आएछ किन ए?
तपाईँहरूले देख्न सक्नुहुन्छ होइन यहाँको भ्यू। अनि जे होस् रमाइलो चाहिँ मनले मागेको चिजहरू चाहिँ पुरै मागेँ। अब पाउने कि नपाउने भाग्यको कुरा हो होइन। सो हेरौँ के कसो हुन्छ, थाहा पाउने नै भइहाल्छ होइन। ट्याक्क लगाएर अब भिडियो अन्तिम अन्तिममा पनि आइपुगिसक्यो। तपाईँहरूले के कसो लाग्छ है, मनले मागेको इच्छा तपाईँहरू पनि माग्न सक्नुहुन्छ ट्याक्क लगाएर है त। सो त्यही हो, त्यति भन्दै आजको यो भिडियोलाई चाहिँ मैले यहीँ इन्ड गर्ने। त्यति भन्दै सबजनालाई बाबाई गाइस, तपाईँहरू दिन शुभ होस्, त्यति नै हो है त। बाई।